मैले पत्रकार हजुरहरूलाई चाहिँ आज यो उषा कुमारी राई मृत्यु प्रकरणको अनुसन्धान सम्बन्धी केही विवरणहरू चाहिँ दिन गइरहेको छु।
इन्सपेक्टर साहबहरूको अनुहारै छलिन रहेछ।
यो घटना विवरण चाहिँ म पढेर सुनाउँदछु। जिल्ला सुनसरी धरान उपनगरपालिका वडा नम्बर 13 सूर्य मार्ग स्थित सिलाइ कटाई टेलरिङ पसल सञ्चालन गरी बस्ने वर्ष 40की उषा कुमारी राईलाई ऐजन बस्ने पूर्णिमा राई, रत्ना लिम्बू सुब्बा, सिर्जना राई, मिना राई, हितकुमारी गुरुङ समेतका महिलाहरूले मिति 2079 7 महिना 3 गते अन्दाजी दिनको 15:30 बजेको समयमा कुटपिट गरेको हुँदा उहाँको विरुद्धमा निवेदन परेको थियो र त्यही आधारमा चाहिँ उहाँको उपचार पश्चात बीपी कोइराला पश्चात उपचार पश्चात चाहिँ फेरि उहाँहरूको चाहिँ यहाँ चाहिँ 2079 साल 7 महिना 8 गते एउटा सहमति कागज भएको थियो र निज उषा राई पुनः 2079 साल 8 महिना 13 गते दिनको 1400 बजेको समयमा अस्पतालमा भर्ना भई त्यसको भोलिपल्ट उहाँको मृत्यु भए पश्चात अहिले किटानी जाहेरीमा चाहिँ उर्मिला राई, रत्ना लिम्बू सुब्बा, सिर्जना राई, मिना राई, वीरकुमारी गुरुङ र सुशीली राई, सुमिता राई समेतका व्यक्तिहरू नाम खुलाएर चाहिँ जाहेरी दरखास्त परेको अवस्था छ भने हामी प्रहरीको अनुसन्धानमा चाहिँ अहिले हामीले 4 जना महिलाहरूलाई पक्राउ गर्न सफल भइसकेको छौँ भने एकजना मिना राई भन्ने व्यक्ति अहिले पनि हामी को हो भनेर पहिलेको निवेदनमा पनि खुलेको थियो, त्यही निवेदनलाई आधार बनाएर त्यो जाहेरी दरखास्त दिनुभयो र त्यो तर हामीले फिल्डमा गरेर सबैसँग बुझ्दा अथवा त्यहाँको स्थानीयसँग बुझ्दा अथवा कुटपिटमा संलग्न व्यक्तिहरूसँग बुझ्दा पनि उहाँ को भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले खुलाउन सकेको अवस्था छैन र संलग्न मानिसहरूको चाहिँ पक्राउ चाहिँ हामीले अहिले चाहिँ विष्णुबहादुर राईको छोरी गोविन्द राईको श्रीमती जिल्ला सुनसरी धरान उपनगरपालिका 13 सूर्यमार्ग बस्ने वर्ष 55को उर्मिला राईलाई मिति 2079 साल 8 महिना 15 गते पक्राउ गरी हामीले 10 दिनको म्याद थप गरिसकेका छौँ भने कमलबहादुर राईको छोरी प्रमोद राईको श्रीमती ऐजन बस्ने वर्ष 26की सुमित्रा राई मिति 2079 साल 8 महिना 16 गते पक्राउ गरी 9 दिनको म्याद थप गरेका छौँ र कमल राईको छोरी जयेन्द्र राईको श्रीमती जिल्ला सुनसरी धरान उपनगरपालिका वडा नम्बर 17 बस्ने वर्ष 29की सुशीली राईलाई पनि 16 गते नै पक्रेर हामीले 9 दिनको म्याद थप गरेका छौँ भने पूर्ण शङ्कर लिम्बूको छोरी कमल सुब्बाको श्रीमती ऐजन बस्ने वर्ष 40की रत्न लिम्बू सुब्बालाई हामीले 18 गते पक्राउ गरेर 7 दिनको म्याद थप गरेका छौँ। यो म्याद चाहिँ किन घटीबढी भएको भने पहिलेको म्यादसँग मिलानु भएको हुनाले जति पछाडि पक्र्यो अनि त्यति थोरै चाहिँ म्याद थपिँदै आएको हो र अन्य प्रतिवादीको हकमा चाहिँ हामीले खोज तलास गरिरहेका छौँ र हामीलाई पहिचान नभएका मिना राईको बारेमा पनि हामीले फिल्डमा गएर स्थानीयहरूसँग सोधपुछ गरेर पहिचान हुने कार्य भइरहेको छ, तर अहिलेसम्म हालसम्म हामीले पहिचान हुन सकेको छैन। धन्यवाद। हामीले व्यक्ति त पक्राउ भइहाल्यो, व्यक्तिको बयान लिने आधार एउटा छ भने अहिले चाहिँ हामीले स्थानीय ठाउँमा जुन ठाउँमा घटना घट्यो त्यो घटनामा घटेको ठाउँलाई हामीले एउटा भिडियो क्लिप पनि पाएको छौँ। त्यो भिडियो क्लिपलाई आधार बनाएर त्यहाँ बसेका त्यहाँ जो त्यो प्रत्यक्षदर्शी हुनुहुन्छ ती प्रत्यक्षदर्शीहरूलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ कागजहरू बनाइरहेका छौँ।
जस्तै यो किटानी जाहेरी 7 जनाको परेको थियो, अहिले 4 जना पक्राउ परे, अझै 2 जना बाँकी रह्यो, ए 3 जना।
हजुर, 4 जना पक्राउ भयो, 3 जना पक्राउ भयो, 3 जना पनि 2 जना चाहिँ अब हामीलाई भेरिफाई भइसकेको छ मान्छे हो को भन्ने थाहा भइसकेको अवस्था छ भने एकजना मिना राई भन्ने व्यक्ति चाहिँ को र कहाँ उहाँको केही थाहा हुन सकेको छैन। जसलाई जाहेर दिने मान्छेलाई पनि मैले सोधेँ, व्यक्तिलाई सोधेँ उहाँ को त, कसरी त हजुरले दिनुभयो भने पहिलेको निवेदन छ नि, निवेदनमा मिना राई परेको हुनाले त्यो निवेदनलाई नै आधार बनाएर उहाँले जाहेरी दिनुभएको छ।
हाम्रो मृतक उषा राईले चाहिँ भिडियोमा भनेको छ, मर्नुभन्दा केही अगाडि उहाँले 30 जनाभन्दा बढीको ग्याङ ल्याएर कुट्यो, मैले प्रत्यक्ष देखेँ। त्यति 30 जनाले एक एक बक्सिङ मात्रै हान्दा नि मलाई यति साह्रो भएको छ, त्यस कारणले कारबाही गर्नु पाऊँ भनेर उहाँले एउटा भिडियो बोलेको नै आउट भएको थियो नि सर। त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो कि भएन?
त्यो भिडियो अहिलेसम्म मैले पाइसकेको अवस्था छैन। त्यो भिडियो यदि हजुरहरूले उपलब्ध छ भने, मलाई उपलब्ध भयो भने हाम्रो अनुसन्धानमा पनि सहयोग हुन्छ।
मसँग त्यो भिडियो छ होइन, हजुरहरूलाई म एकछिनमा दिन्छु। र उहाँले अब यहाँका सम्पूर्ण जो हुनुहुन्थ्यो नि, आरोप थियो जो प्रहरीहरूले यताउता मिलायो भन्ने कुराहरू आरोप थियो, त्यो के रहेछ खास समूहबाट?
प्रहरीले एउटा मासले भनेको कुरालाई त हामी कसैले विश्वास त गर्नुहुन्न होला, किनभने प्रहरीले कसलाई मिलायो, उहाँ कसले मिलायो त, मिलायो कसलाई मिलायो, कसले मिलायो, अब ती व्यक्तिहरू भोलि भन्ने व्यक्ति र दिने मान्छे यहाँ आएदेखि चाहिँ हामी त्यस्ता व्यक्तिलाई पनि जोसुकै प्रहरी होस्, चाहे मै भए पनि कारबाहीमा दायरामा आउनुपर्छ, जोसुकै भए पनि हामी कारबाही दायरामा ल्याउँछौँ। र ती भन्ने व्यक्ति यदि छ भने, यदि हुनुहुन्छ भने उहाँले चाहिँ मलाई भेटेदेखि म उहाँसँग नै जस हामी डिबेट गर्छौँ।
जस्तो सर यो घटना घटेको त 30 दिन भइसकेछ होइन, अनि किन अनुसन्धानमा चाहिँ अलिकति ढिला भयो कि भन्ने चाहिँ धेरैको गुनासो थियो नि।
यो घटना घटेको 30 दिन होइन, यो आज घटेको लगभग 45 दिन। यो यस्तो भयो, यो घटना ढिलो, यो घटना कस्तो थियो भने पहिलेको हेर्दाखेरि सामान्य जस्तो लाग्थ्यो हामीलाई पनि।
हजुर हजुर।
यो कार्तिक 3 गते अनि दिउँसो 3 बजेर 30 मिनट, 3:30 बजेको त्यो घटना हो दिउँसोको। र दुई पक्ष त्यहाँ त्यो खास गरी भएको चाहिँ कस्तो भने खास सम्झाउनु गएको भन्ने कुरा बुझिन्छ। र तर के गर्यो भने हामीले हाम्रो अहिलेको बुझाइअनुसार, भोलिको के हो होइन, अहिलेको हाम्रो बुझाइअनुसार चाहिँ पहिले बाहिरबाट बढाउँदा नआएपछि उर्मिला राई र सुशीली राईले भित्रबाट बाहिर ल्याएको छ। ल्याए त्यसपछि अब आवेशमा आएर केही कुराहरू भयो होला, केही गतिविधि भए, धेरै महिलाहरू जम्मा भए। अब 30 जना भने पनि अब त्यहाँ वरिपरिका मान्छे जम्मा भए। जम्मा हुँदाखेरि अनि त्यो घटना अब जानुभयो भने अब जुन पीडित व्यक्ति हस्पिटल जानुभयो, अब पीडक व्यक्ति हामीलाई उजुरी गर्न भोलिपल्ट यहाँ आउनुभयो। अनि आएपछि के भयो त भन्दाखेरि मेरो यस्तो यस्तो भयो, त्यसलाई कारवाही गर्नुपर्छ भनेपछि मैले के भने भने अहिले पीडित व्यक्ति उहाँ हुनुहुन्छ, अब तपाईँ आफै मान्छे कुट्ने भनेर सुनेको छु, उहाँ घाइते हुनुहुन्छ, अब तपाईँ नै उजुरी दिन आउने भनेपछि उहाँहरूले मलाई अनि त्यसपछि त्यति भयो। र भोलिपल्ट 5 गते उहाँहरू पनि दुवै पछि आउनुभयो। दुवै पछि आएर चाहिँ छलफल गर्नुभयो। त्यहाँ 3 दिनसम्म चाहिँ दुई पछि बाजाबाज भयो, झगडै भयो। र 8 गते, कार्तिक 8 गते चाहिँ मिलापत्र भयो। त्यो मिलापत्र हुँदा पनि हाम्रो भन्दा पनि रोबरमा भन्दा पनि महिलाहरू कोही अब आमा समूह होला, कोही महिला सञ्जाल होला, के के समूहको अनि उहाँको रोबरमा मिलापत्र भयो। मैले बुझेअनुसार उहाँलाई चाहिँ 30,000 रुपियाँ क्षतिपूर्ति दिएर मिलाएको भन्ने कुरा चाहिँ अहिले सुनिन आइरहेको छ। अनि त्यसपछि अब हामी पनि हाम्रो काममा व्यस्त भयो, दिनौँ दिन केस पनि आइरहेको हुन्छ र चुनाव र विभिन्न किसिमको झारबार यता व्यस्त भयो। एकैचोटि 13 गते, यो चाहिँ 13 गतेमा चाहिँ उहाँ चाहिँ हस्पिटलाइज भएको कुरा सुन्यो, त्यो पनि मङ्सिर 13 गते। त्यसैले अब त्यो घटनामा अब पहिले त्यो घटना एउटा थियो, त्यसपछि त्यो घटना चाहिँ अब हामीले सामान्य जस्तो लागेर मिलापत्र गराइयो र हामी आफ्नो काममा लाग्यो। एकैचोटि उहाँ चाहिँ 13 गते उहाँ जानुभयो, 14 गते डेथ भयो। 14 गते डेथ भएपछि अब 14, 15, 16, 17 को घटना बारेमा मैले हजुरलाई भनिराख्नु पर्दैन होला। हामी अनुसन्धानमा भन्दा पनि बढी चाहिँ कसरी मासलाई कन्ट्रोल गर्ने, मासलाई कसरी चाहिँ कुनै क्षति नहुन नदिने, त्यतातिर चाहिँ हामी चाहिँ क्राउड कन्ट्रोलको ड्रेस लगाएर चाहिँ बस्नुपर्ने अवस्था आयो। र जब लास सह गरेपछि मात्र अनि हामी अहिले चाहिँ जाहेरी त परिसकेको थियो, त्यो जाहेरी परेका व्यक्तिहरूलाई खोज गर्न थालियो, त्यहाँको प्रत्यक्षदर्शीसँग बयान लिन सुरु गरियो र हाम्रो प्रक्रिया अब त्यसपछि मात्र सुरु भएको अवस्था।
जस्तो लास उठाउने बेला पनि धेरैजनाले चाहिँ लास उठाउको विषयलाई लिएर पनि निकै टिका टिप्पणीहरू गरेका थिए, धेरैको चित्त बुझाइ पनि थिएन। त्यसमा अलिकति प्रहरी प्रशासनले चाहिँ त्यो मासलाई चाहिँ अलिकति सम्झाउन बुझाउन नसकेको हो कि जस्तो पनि बुझियो।
मासलाई सम्झाउन खोजेको धेरै गरेको, मैले सबैसँग कुरा गर्दा धेरैसँग कुरा पनि गरेँ।
कस्तो?
नतिजा खोज्ने, प्रहरीले काम गर्न नदिने, उल्टो चाहिँ आएर चाहिँ विभिन्न किसिमको टिका टिप्पणी गर्ने। यदि भने मैले अरू पनि सरलाई भनिसकेँ, यदि कोही गलत छ भने त हामीले आएर उजुरी दिनु पऱ्यो नि त, तपाईँ गलत भनेर भन्नु सक्नु पऱ्यो नि त, मुखले भनेर त भएन नि, त्यसलाई त प्रमाणले पुऱ्याउनु पऱ्यो नि। अब मैले चाहिँ होला यहाँ धेरै टिका टिप्पणी आएको छ, तर त्यसमा प्रहरी चाहिँ कुनै ठाउँमा कुनै ठाउँमा चुकेको छैन। हामी चुक्दा पनि चुक्दैनौँ र हामी किन को के पनि होइन।
सर, एउटा भिडले भनेको छन् कि यो पैसा र राजनीतिकमा केही यो केसहरू चाहिँ डिसमिस हुन्छ भनेर भनेका छन्। त्यो सम्बन्धित मान्छे हो अथवा तेस्रो पर्सन हो? त्यस्तो व्यक्तिहरूलाई चाहिँ के छ सर हजुरकोबाट?
अब मासले भन्दैमा त हुने होइन, पैसाले यस्ता होला। सामान्य केसमा मैले भने नि अघि चाहिँ कुटपिट भएको थियो, सामान्य घाउ खर्च लगाएर मिल्यो होला, तर यो जघन्य कर्तव्य ज्यान जस्तो केसमा पनि पैसाले मिल्ने त कुरै आएन नि।
तिनीहरूलाई सार्वजनिक गरौँ न सर। अब
हो, तिनीहरूको
यहाँ फोटो खिचौँ अनि जाउँ।
यो पछिको कुरा अब हामीले भन्दा पनि अनुसन्धानले देखाउने कुरा हो। अहिले हामी अनुसन्धान प्रक्रियामै छौँ। अब त्यो चाहिँ अहिले यसै भन्नु
भिडियो छँदैछ, मान्छे भेट्यो भने त्यहाँ निर्दोष
पारिवारिक
ए बहिनी खै
आमासम्मको नाम के आयो?
यो हामी कुर्सीमा
छोडिदिउँ न त्यही हो, कुर्सी निकालिदेऊ न।
छोडिदिनु, उहाँहरू मात्रै।
हो,
एन्टी लाइट हो क्या अलिक
अलिक पछाडि बहिनी अलिक पर आउनु न त।
कम्प्युटर एन्टी लाइट भएर क्या।
एन्टी लाइट पऱ्यो भने यता आउनु जाउँ न त, होइन यता यता उभ्यो त।
पक्राउ मिति फरक पऱ्यो, अनि एउटै म्यादमा हुन्छ कि हजुर। जारी भनेको एउटा दिएपछि अर्को दिन पाइँदैन, त्यस कारण हामीले म्याद मिलान गर्दाखेरि फरक फरक हुन आएको
उहाँहरूलाई चाहिँ के कसुरमा चाहिँ अहिले अब कारवाही प्रक्रिया अगाडि बढ्दैछ?
कर्तव्य ज्यान।
कर्तव्य ज्यानै हो।
यो नि त्यहाँ घटनामा त्यो आउँदै जाँदै गरेको भन्ने त्यहाँको स्थानीयको भनाइ छ, त्यो तरल पदार्थ पनि बोकिएको छ। त्यसले गर्दा यो घटना चाहिँ योजनाबद्ध तरिकाले गराइयो कि भन्ने जस्तो देखिन्छ। त्यसमा के छ अनुसन्धानले
अब तरल पदार्थहरू होस् सबैको हामी
जानु आउनु गर्दै गर्दा चाहिँ योजनाबद्ध हो कि भन्ने?
त्यसको पनि हामी परीक्षणको लागि पठाउँछौँ। अब विषयहरू हुन्छ नि सबै, त्यो सँगै पठाउँछौँ। अब त्यो के हो कस्तो खालको पदार्थ भन्ने कुरा हामीलाई पनि थाहा छैन है। एउटा बोतलमा हामीले त्यो बरामद भइसकेको अवस्था छ, त्यसलाई हामी छिटै ल्याब टेस्टको लागि पठाउँदैछौँ। र सबैभन्दा मेन यसलाई हामीले दिने भनेको प्रमाण भनेको डक्टर रिपोर्ट हो। अब पुलिसले नै त्यही भन्न सक्दैन। हामीले त अहिले त के छ भने एउटा बयानमुखी मात्रै छ, प्रत्यक्षदर्शीको बयान लिएर चाहिँ त्यसलाई चाहिँ मेन आधार हाम्रो
त्यो अर्को चाहिँ
रिपोर्ट के आएको छ सर पोस्टमार्टमको अहिले?
अहिले आएको छैन। अब यो
बाहिर हल्ला अस्ति उठाउँदै गर्दा हामीले त सुनेन भने बाहिर हल्ला चाहिँ परिवारले उठाउने सहमति हुँदै गर्दा अर्को तेस्रो समूहले चाहिँ उठाउन नदिन खोजेको भन्ने पनि सुन्ने, यो चाहिँ के थियो त्यो चाहिँ सर?
त्यो खै त्यस विषयमा म पनि अनभिज्ञ छु। परिवारले चाहिँ उठाउन भनेर चाहिँ एकदमै लागि परिराख्नु भएको थियो।
हजुर,
तेस्रो पक्ष अब खोइ त्यो विषयमा म पनि अनभिज्ञ नै छु।
सर यो जुन
नदिएको चाहिँ हो
नदिएको
यो आइसियुमा हुँदाहुँदै उहाँको जुन डेथ भयो नि सर, अब सरहरूले भेटिसक्नु भयो होला, त्यतिखेरको चाहिँ रिपोर्ट के छ सर? कज अफ डेथ त्यतिखेर पनि केही न केही हुन्छ नि, अथवा के भएर चाहिँ उपचार भइराखेको भन्ने?
होइन।
डिस्चार्ज पेपर,
अब मैले ठ्याक्कै भन्नु मिल्दैन।
हजुर,
अब भोलि डक्टरले चाहिँ लेख्ने हो कज अफ डेथ भनेको यो कारण भनेर होइन।
पोस्टमार्टम पछि त डिस्चार्ज पेपरमा चाहिँ
होइन मतलब त्यो
डिस्चार्ज पेपरमा त केही पनि थियो त्यस्तो छ थिएन।
थिएन।
होइन त्यो मतलब।
अहिलेको भन्नुभएको होला उहाँले। अहिले त अब त्यो उहाँले हामीलाई दिइसकेको छैन, त्यो रिटर्न चाहिन्छ, मौखिक त भन्नै मिल्दैन। उहाँले भनेको कुरा नि मैले भन्नु मिल्दैन होइन। त्यस कारण त्यो रिटर्न जब आउँछ अनि मात्रै भन्नु
सर यो एउटा एसिड जस्तो एउटा बोतलमा छ नि, त्यो बोतलको चाहिँ चेक गर्नुपर्छ र त्यसको चेक गर्ने कुनै छैन सर त्यसको माध्यमहरू?
होइन। त्यो हामी चेक गर्न पठाउँदैछौँ। अब सायद भोलि या पर्सि बिहान, किनकि यताको हाम्रो छ नि लासको भिसेराहरू सहित सबै कुरा चाहिँ एकैचोटि कम्बिनेसन मिल्नु पऱ्यो नि त, त्यस कारणले सँगै पठाउँछौँ।
त्यहाँ त्यो पनि हेरिदिए हुन्थ्यो भन्ने सबैको।
होइन, त्यो हामी टेस्ट गर्छौँ, हामीले हेर्ने ठाउँमा सबै टेस्ट भइहाल्छ।